अब केही कुराहरू आफूले सफलता हासिल गर्दाखेरि हैन, ल ड्याडी मम्मी ल हेर्नुहोस् अनि दिदी बाजे बोजू मैले यस्तो गरेँ भनेर खुसी हुँदै घर जाँदाखेरि कस्तो हुन्थ्यो होला। तिमी टाढा भयो भने टुट्छ खुसीहरू, जरुरी थियो जिन्दगीलाई। ठिक छ भनिरहेको छु, बिग्रियो भने फेरि त्यहाँ लुङ्गी उछालेर नहान्नु होला।
यो लुङ्गी आँखा देख्दैन रहेछ होला, चुनाक वाट्टु हौ के साह्रो।
ए बाबा, म बोलेको मै बुझ्दैन, तिमी कसरी बुझ्छौ त बा?
अलराइट, एमएनएम नेपाल तपाईँ हेरिरहनु भएको छ। एमएनएम नेपाल टिम आज कुराकानी गर्नको लागि चाहिँ प्रतिभावान गायक जेनिस राईसँग उपस्थित भएको छ। उहाँलाई तपाईँले अन्त कहीँ कतै नहेरे नसुने पनि यो पटकको भोइस अफ नेपालमा तपाईँले उहाँलाई हेर्नुभयो, उहाँका गीतहरूलाई, उहाँको प्रतिभालाई तपाईँले माया गर्नुभयो। जोसुकै जुनसुकै रियालिटी सोमा अथवा प्रतिस्पर्धामा जाँदा विजेता बन्छु भन्ने उद्देश्य लिएर गएको हुन्छ। अब विजेताको पगरी के भन्ने परिभाषा चाहिँ आफ्नो आफ्नो हुन्छ। टाइटल जित्नु अथवा नजित्नु मात्रै विजेता होइन जस्तो लाग्छ मलाई चाहिँ। विजेता भनेको तपाईँ दर्शक श्रोताहरूको मनमा बस्नु ठुलो सफलता र उपाधि हो। जेनिसले त्यो सफलता र उपाधि केही हदसम्म प्राप्त गरिसक्नु भएको छ। अब त्यो हदसम्म प्राप्त गरेको उपलब्धि र मायालाई उहाँले भविष्यमा कसरी सदुपयोग गर्नुहुन्छ त्यो जेनिसको आफ्नो कर्म र यात्रामा भर पर्छ। आज जेनिस राईसँग म कुराकानी गर्छु भोइस अफ नेपालको यात्रा, त्यहाँसम्म आइपुग्नुको लागि त्योभन्दा अगाडिको यात्रा र अब आगामी दिनका यात्राहरूको बारेमा कुराकानी गर्छु। श्रृङ्खला कस्तो लाग्छ प्रतिक्रिया दिन नबिर्सिनुहोला। जेनिसजी नमस्ते, स्वागत छ यहाँलाई।
हजुर नमस्ते, धन्यवाद।
अब भोइस अफ नेपालभन्दा अगाडि नि मलाई तपाईँको एकदमै मन परेको कपाल, आज कपालबाट सुरु गरौँ न। यो कपाललाई स्याहार सुसार गरेको कति वर्ष भयो?
3 वर्ष हुन आँट्यो भनौँ न।
के मोह छ, के प्रेम लाग्छ यो कपालसँग यति धेरै?
कपालसँग त्यस्तो केही छैन, जस्ट पाल्न मनपर्छ त्यही हो।
अघि अफ the रेकर्डमा कुरा गर्दै थिएँ, धरान होइन, धरान, काठमाडौँ, भोइस अफ नेपाल अनि सङ्गीत, म यही पेरिफेरीमा कुराकानी गर्छु। धरानको जीवन कस्तो थियो, कस्तो छ, धरानको परिवेश, यहाँको बाल्यकाल अनि सङ्गीतप्रतिको मोह कस्तो थियो?
पहिलो भन्नुपर्दा त धरान एकदमै रमाइलो छ बस्नुको लागि, अनि साङ्गीतिक माहौल पनि त्यत्तिकै रमाइलो छ धरानमा होइन। अनि त्यो पारिवारिक कुरा गर्दा चाहिँ अब फ्यामिलीहरू हुनुहुन्न होइन, सो आफै जस गीत सङ्गीत सिकेर सुनेर प्रोग्राम गरेर त्यसरी नै म्युजिकमा अगाडि बढियो, त्यही भनौँ न।
मैले सुरुवात सिरियसबाट नगरौँ भन्ने कोसिस गरेको थिएँ, तर प्रसङ्ग उठाउनु भयो। म प्रसङ्ग जे उठ्छ त्यही नै प्रश्नहरू गर्न रुचाउने मान्छेमा पर्छु। मैले जति पनि तपाईँलाई हेरेँ, भोइस अफ नेपालमा हेरेँ अथवा भोइस अफ नेपाल पछाडिका तपाईँका जति पनि अन्तर्वार्ताहरू सार्वजनिक भए, मैले हेरेँ तपाईँले परिवारका बिछोड र दुःखका कथाहरू धेरै सुनाउनु भयो होइन। दुःखले मान्छेलाई के सिकाउँदो रहेछ? तपाईँको भोगाइले तपाईँलाई के सिकायो? किनभने मैले ती छुट्टिएका कथाहरू खासै सुन्न रुचाइनँ आज चाहिँ, किनभने तपाईँले सुनाइसक्नुभयो होइन, तिनै कुराहरू दोहोरियो, तिनै कुराहरू सुनिरह्यो भने सायदै त्यो मजा आउँदैन होला होइन। मलाई सोध्न मन लाग्यो चाहिँ दुःख बिछोडले के सिकाउने रहेछ जीवनमा?
दुःख बिछोडले चाहिँ एकदम आफू मनभित्रदेखि केही कुराहरू केही कामहरू गर्नु अगाडि चाहिँ गर्छु भन्ने एउटा मनोबल चाहिँ, मनोबल के भन्छ, आफूलाई चाहिँ अलिकति स्ट्रङ बनाएर चाहिँ अघि बढिन सकिने रहेछ।
मनोबल दह्रो बनाउने रहेछ,
किनभने यो दिन म यस्तो थिएँ भन्ने कुराहरू अब म यस्तो गर्छु भन्ने अलिकति सोच्ने शक्तिहरू बढाउने रहेछ भनौँ न। त्यही हो।
सम्बन्धहरू किन छुट्छन् जस्तो लाग्यो यो अनुभवले? किनभने तपाईँले छुटेकै कथाहरू सुनाउनु भयो।
सम्बन्ध मलाई यस्तो कुरा त्यस्तो मजाले चाहिँ थाहा छैन, तर जानी जानी भन्दा पनि अब कारणवश अब नचाहँदा नचाहँदै छुट्छन् होला जस्तो लाग्छ मलाई त।
आफ्ना सम्बन्धहरू पनि त छुटे होला नि, तपाईँका पनि त आफ्नै सम्बन्धहरू छुटेका हुन्थे जुन कथाहरू तपाईँले सुनाउनुहुन्थ्यो होइन।
आफ्ना सम्बन्धहरू हजुर हजुर हजुर,
आफैले चाहिँ सम्बन्धहरू किन छुटे जस्तो लाग्यो?
खै अब त्यो त थाहा छैन मलाई, अब बाध्यता परिस्थिति थियो होला त्यही भएर छुट्टै होला।
तपाईँले नि
हजुर
अब तपाईँले बाल्यकालदेखिको साथ छुटेका कुराहरू गर्नुभयो, सायद दुःख पनि साट्न पाउनु भएन होला ती काखमा, होइन, सफलताका सुखहरू पनि साट्न पाउनु भएन होला ती काखमा। सुख दुःख साट्न नपाउँदाखेरि चाहिँ आफैलाई के लाग्छ जेनिस?
आफूलाई केही लाग्दैन, ठिकै लाग्छ, रमाइलो लाग्छ, दुःख लाग्छ अलिअलि होइन। अब सम्झिँदाखेरि मैले अरू इन्टरभ्यूमा पनि भनेको छु होइन, फेरि धेरै जिनिसले फेरि धेरै दुःखका कुराहरू गर्छ भनेर नेगेटिभ कमेन्ट चाहिँ नगरिदिइहाल्नु होला। तर अब कुरा कुरामा यस्तो कुराहरू आइ नै हाल्छ होइन। अब केही कुराहरू आफूले सफलता हासिल गर्दाखेरि होइन, ल ड्याडी मम्मी ल हेर्नुहोस् दिदी बाजे बोजू मैले यस्तो गरेँ भनेर खुसी हुँदै घर जाँदाखेरि कस्तो हुन्थ्यो होला होइन। त्यस्तो कुराहरू सम्झिँदा अलिअलि दुःख लाग्छ। त्यही हो।
अब चाहिँ मलाई जहाँसम्म लाग्छ तपाईँले दुःख मान्नु पर्दैन, किनभने तपाईँले आफ्नो प्रतिभा प्रस्तुत गरेर संसारभरिका बुवा आमा पनि कमाइसक्नुभयो, संसारभरिका बाजे बोजू पनि कमाइसक्नुभयो, संसारभरिका दाइ दिदी भाइ बहिनीहरू पनि कमाइसक्नुभयो, संसारभरिका साथी सहकर्मी पनि कमाइसक्नुभयो नि त अब होइन। अब त दुःख होइन, सुख साटौँ खुसी साटौँ भन्छु म चाहिँ है, होइन?
हजुर एकदमै म पनि त्यही चाहन्छु। अब आज यहाँसम्म आइपुगेँ होइन, म्युजिकको कारण होइन, गीत सङ्गीतको बाटोमा जस हिँडिरहँदा आज यहाँसम्म आइपुगेँ होइन, हजुरहरूसँग भेट्ने मौका पाएँ, यही कुराहरू होइन सारा नेपालीलाई भन्न पाएँ होइन। सबैजनाले चाहिँ एकदम धेरै सपोर्ट गरेर आफ्नै छोरा जस्तो गरेर आफ्नै भाइ जस्तो गरेर सबैजनाले माया गरिदिनु भयो, त्यही खुसी लाग्छ
अहिले तपाईँले हरेक अन्तर्वार्ताहरूमा आफ्ना कुनै कुराहरू नलुकाइकन सत्य भन्नुभएको छ होइन।
एकदमै।
तपाईँले गीत पनि the voice of नेपालको ब्लाइन्ड अडिसनमा सत्य नै भन्नुभएको थियो नि त, सत्य भन्छु भन्नुभएको थियो होइन। अलिकति सत्य भनौँ न, हामी गीत सुनौँ न एक टुक्का, अनि म कन्भर्सेसन अगाडि बढाउँछु। अब यो पछाडि चाहिँ म रमाइलो मात्रै कन्भर्सेसन गर्छु ल, किनभने तपाईँ कति धेरै रमाइलो गर्नुहुन्छ भन्ने पनि देखेको छु मैले होइन। सो त्यो सत्य अलिकति सुनौँ, मुडलाई अलिकति डाइभर्ट गरौँ, हामी दुःखबाट खुसीतिर ल्याउँ, अनि त्यस पछाडि खुसीका कुरा गरौँला।
हुन्छ। ब्लाइन्ड अडिसनको है। सत्य भन्छु तिमी भए सास चल्छ मेरो, हाँसी खुसी दिन अनि रात ढल्छ मेरो, तिमी टाढा भयो भने टुट्छ खुसीहरू, तिमी बाहेक कोही पनि सोच्दिन मरु सोच्दिन अरू। ए मेरो हजुर, ए मेरो हजुर, जरुरी थियो जिन्दगीलाई तिमी जस्तो साथी, मनको कुरा बुझिदिने, तिमी कति जाति। Thank you.
मनको कुरा बुझिदिने मान्छे भेटियो?
मनको कुरा छैन,
अलिक विश्वास लागेन त्यो चाहिँ।
विश्वास त अब तपाईँमा भर पर्छ, विश्वास गर्ने कि नगर्ने होइन।
भने पछाडि सिङ्गल हो भन्ने खोजेको मैले खासमा चाहिँ।
एकदमै सिङ्गल, सुपर सिङ्गल।
जसले हेर्दै हुनुहुन्छ उहाँलाई आपत पर्दैन यदि हुनुहुन्छ भने,
पर्दैन पर्दैन एकदमै
मतलब हुनुहुन्छ,
हुनुहुन्न के,
कोही हुनुहुन्छ भने ल अब यहीँबाट सुरु गरौँ ल। कोही अब यति धेरै राम्रो फ्यान फलोइङ आफ्नो गायकीले अनि आफ्नो पर्सनालिटी कमाइसक्नु भएको छ, अब यसो सत्य भन्छु भन्ने मान्छेहरू कोही जिन्दगीमा आउन खोज्दैछन् भने कस्तो मान्छे चाहिँ खोजिरहनु भएको छ जेनिसले?
मैले खोजेको त छुइनँ।
चाहना कस्तो छ?
चाहना खै त्यो चाहना पनि छैन कि, तर
किन यस्तो प्रेमदेखि वितृष्णा?
होइन प्रेम म सबैलाई उत्तिकै बराबरी सबैजनालाई म माया गर्ने नै मान्छे हो होइन, एकदम सबैजनालाई सरबर। तर यो मेरो गर्लफ्रेन्ड हो, त्यो मेरो रिलेसनसिपमा हुँ भन्ने चाहिँ त्यस्तो छैन। तर अब कुरा गर्नु पर्दाखेरि मलाई चाहिँ कस्तो खालको मान्छे चाहिँ भनिदिन्छु है त, कस्तो खालको मान्छे मनपर्छ भन्दाखेरि चाहिँ एकदम मनोबल दह्रो भएको होइन, केही कुराहरूलाई अब त्यो हुन्छ नि भित्र मनभित्रबाट चाहिँ केही गर्नु छ भने भित्र मनदेखि चाहिँ त्यही कुरालाई फोकस गरिरहेको।
हस्,
अनि त्यही हो, अब रिलेसनसिपको कुरा गर्ने हो भने अब एकअर्कालाई बुझोस् त्यही त होला नि होइन, त्यस्तै त्यस्तै।
म पनि तपाईँ जस्तै हो, खासै अनुभव छैन मलाई पनि, त्यही भएर कस्तो हो भन्ने मलाई पनि थाहा छैन होइन। म खास सिकिरहेको छु।
तपाईँको त होला।
होइन, म सिकिरहेको छु कि तपाईँहरू यदि रिलेसनसिपमा हुन्छ भने कस्तो खालकोसँग बस्ने हो।
तपाईँ पनि, तर हजुर पनि सिङ्गल हो?
सुपर सिङ्गल कता भन्ने हो, सुपर सिङ्गल होइन, हामी दुईजनै सिङ्गल छौँ होइन, जो मनपर्छ उसैलाई गरे हुन्छ लाइन होइन। सो भोइस अफ नेपाल होइन, भोइस अफ नेपालको यात्रा तय गर्नु अगाडि के सपना देखेर छिर्नु भएको थियो त्यो स्टेजमा?
मैले कुनै सपना त देखेको होइन है। मैले त्यही हो, धेरैजनाले भन्नुहुन्थ्यो, किनभने वर्षौँ वर्षौँदेखि गीत सङ्गीतलाई माया गरेर पर्फर्म गर्दै क्लबतिर स्टेज प्रोग्रामतिर पर्फर्म गर्दै आइरहँदाखेरि अब धेरैजनाले भन्नुहुन्थ्यो, जेनिस यत्रो धेरै नेपालमा रियालिटी सोहरू पनि आइसकेको छ होइन, एकचोटि चाहिँ ट्राई गर्नुपर्छ, ट्राई गर्नुपर्छ भनेर सबैजनाले भन्नुहुन्थ्यो। त्यही हिसाबले मैले भोइस अफ नेपाल जित्छु, म यहाँसम्म पुग्छु, यस्तो गर्छु भनेर चाहिँ म आएको थिइनँ होइन। जस अन्तिम दिनमा भोइस अफ नेपालको डिजिटल अडिसन दिनु पर्थ्यो, मैले फोनदेखि नै दिएको है। भोलि सकिनु छ भने आज जस्तो मैले अन्तिम दिनमा चाहिँ भिडियो बनाएर पठाएको थिएँ गाएर, अनि सेलेक्ट भएको थिएँ क्या। त्यसरी त्यस्तो मनभित्रदेखि म यस्तो गर्छु भन्ने तरिकाले चाहिँ गरेको थिइनँ।
अनि ब्लाइन्ड अडिसन भयो, पर्फर्मेन्स दिनुभयो, कतिजना फर्काउँछु भन्ने सोच्नु भएको थियो?
हजुर, ब्लाइन्ड त अब यस्तो थियो, अब डिजिटलबाट आएपछि ब्लाइन्ड अडिसनमा फर्किनुहुन्छ होला भन्ने त अब सोचेको त थिइनँ। अब जे हुन्छ मलाई चाहिँ यति थियो कि अब त्यो स्टेजमा त्यत्रो ठुलो प्लेटफर्म एउटा स्टेजमा सो गरेको मेरो भिडियो त बाहिर निस्किन्छ, मैले देख्दा कस्तो देखिन्छ होला, किनभने मैले सिजन 1 2 हेरेको थिएँ अलिअलि होइन। अनि त्यही सोचले अब सिलेक्ट भए पनि ठिकै छ, भएन भने पनि भिडियो आउँछ हेर्नेछु होइन, कस्तो गाउँछु। अब एक्सपिरियन्सको लागि पनि थियो भनौँ न। रियालिटी सोमा अब डिजिटल पार गर्ने बित्तिकै त्यो मन नलाग्दा नलाग्दा गाउने चाहिँ होइन, अब पार गरिसकेपछि त केही कुरा हुन्छ नि त, ओहो मैले यस्तो गरेछु होइन, अलिकति आशहरू पनि लाग्दै जान्छ। अनि त्यहाँदेखि मैले चाहिँ ब्लाइन्ड अडिसनमा चाहिँ एउटा एक्सपिरियन्सको लागि अब कोच यदि फर्किनु भएछ भने कोच आदरणीय गुरु दिप सरदेखि लिएर तृष्णा म्याम, राजु लामा सर अनि प्रमोद खरेल सर, उहाँहरू भनेको त एकदम लेजेन्ड हो नि त होइन। उहाँहरूबाट पनि अब एकजना मात्रै फर्किदिनु भयो भने केही कुरा सिक्न पाइन्छ नि त भन्ने तरिकाले त्यो पनि सोचेको थिएँ। अनि अरू चाहिँ अब त्यही एक्सपिरियन्स अब रियालिटी सोमा कस्तो हुँदो रहेछ भन्ने कुराहरू त्यही हो।
जब कोचहरू फर्किनु भयो,
जब कोचहरू फर्किनु भयो अब यस्तो सोचेको थिएँ मैले, झट्टै त्यहाँनिर अब जाँदै थिएँ, अब मेरो चाहिँ यस्तो नसोचेको भइदियो भने अब धेरैजना हुनुहुन्थ्यो, कति धेरै कति वर्ष वर्षौँ वर्ष सिकेर होइन, वर्षौँ वर्ष सिकेर आउनु हुने दाइ दिदीहरू पनि हुनुहुन्थ्यो। अनि म मेरो अन्तिम दिनमा थियो क्या ब्लाइन्ड अडिसन पनि होइन। अनि अन्तिम दिनमा थियो 40-50 हजारजना थियो जम्मा डिजिटल र ब्रान्चमा पुग्ने होइन। अनि अन्तिम दिन भनेपछि त सबै एकजना कोचले 16जना लिने हो, 16-16जना लिने हो, 4जना कोचले, सबैजनाकोमा फुल प्याक भइसक्यो क्या। अनि त्यहाँदेखि त ड्याङ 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 सबै आउट भइरहेछ है, पछाडि मैले सुनिरहेको छु कोही फर्केको छैन, सुई आउँछ सकेर आउँछ, फर्केन स्याड हुँदै जान्छ। ल अन्तिममा मेरो पालो आयो, अब लास्ट लास्ट दिनमा थियो होइन, सेकेन्ड लास्ट दिनमा परेको थियो मेरो ब्लाइन्ड अडिसन चाहिँ। अनि मेरो पालो आयो, कस्तो ढुकढुक भयो। अब त्यस्तो म्युजिकको एक्सपिरियन्स भएको दाईहरू आउट हुँदाखेरि कस्तो नराम्रो पनि लाग्ने, म पनि अब आउट हुन्छु जस्तो लागेर अब तर जस सकभर राम्रै गाइदिन्छु। फेरि म बिरामी थिएँ क्या त्यति बेला, अनि म यस्तो दह्रो बनाएर आफूलाई स्टेजमा अब छिरेँ होइन, पहिलोचोटि सट्ट छिरेँ, लाइटै लाइट होइन, एकदम डर पनि लाग्यो। अब गाउनु थालेँ गाउनु थालेँ, अनि फर्किनु फर्किनु हुन्न क्या, गीत गाउँदैछु है। अनि ध्यान उतातिर क्या, ला फर्किनु भने गीत पनि गाउँदैछु होइन, यता गीत बिग्रिएला कि भन्ने टेन्सन होइन, अनि डर छुट्टै छ होइन। ट्याक्क आँखा चिम्लेर गाउँदै थिएँ, राजु सर फर्किराख्नु भएको रहेछ, कस्तो खुसी लाग्यो है। त्यहाँदेखि गाउँदै गएँ गाउँदै गएँ, सबैजना फर्किदिनु भयो त म त कस्तो नसोचेको भयो क्या, अरे चारैजना फर्किनु भएको छ, यति धेरै खुसी भएको थिएँ। त्यही हो,
जिन्दगीमा खुसी नै हुन्। तपाईँले भन्नुभयो नि चारैजना फर्के पछाडि कस्तो खुसी भएँ भनेर, त्योभन्दा अगाडि कति धेरै अप्स एन्ड डाउन भयो नि, त्यहाँ तपाईँ जानुभयो, कति धेरैजना बाहिरिनु भयो, के भयो, डर भयो।
एकदम डर,
जिन्दगी पनि त्यही नै हो, जति नै उतार चढाव भए पनि खुसी मिल्छ, तपाईँ खुसी हुनुहुन्छ, त्यही भएर उतार चढाव दुःखमा चाहिँ आत्तिनु भएन, त्यो माथि हो।
त्यही हो।
त्यस पछाडि ब्याटल पछाडि नकआउट हुँदै हुँदै तपाईँका चरणहरू आए अनि भोटिङ लाइनसम्म आइसके पछाडि चाहिँ यात्रा अन्त्य भयो त्यहाँको होइन।
भोटिङ लाइनसम्म
सो ओभरअल भोइस अफ नेपालसँगको यात्रा र सिकाइ के भयो?
भोइस अफ नेपालले अब एकदमै राम्रो प्लेटफर्म हो the voice of Nepal. Whole टिमलाई धेरै धेरै धन्यवाद होइन। एउटा सानो कलाकार होइन, जो चाहिँ आफ्नै ठाउँमा गाउँठाउँमा मात्रै क्लबमा गीत गाएर होइन, स्टेज प्रोग्राम अलिअलि गरेर हिँड्ने मान्छेलाई आज सारा विश्वभरि छरिएर बस्नुभएका नेपाली दाजुभाइ बुवा आमा सम्पूर्णमा पुर्याउन भोइस अफ नेपालको ठुलो हात छ होइन। भोइस अफ नेपालकै कारण हो। सो अनि त्यहाँदेखि चाहिँ एकदमै धेरै कुराहरू सिकिन्छ, जस्तै पर्सनालिटीदेखि लिएर म्युजिकको विषयमा नोट टु नोट कसरी गाउने होइन, देखि लिएर गीतलाई कसरी निभाउनु पर्ने भन्ने कुराहरूदेखि लिएर रमाइलो पनि सबै कुरा त्यहाँनिर एकदमै धेरै पाएँ क्या मैले। आदरणीय गुरु कोच दिप सर अनि बबिन सर अनि सम्पूर्ण जज तृष्णा म्याम, उहाँहरू पनि अरू टिम भए पनि हामीलाई एकदम धेरै हेल्प गर्नुहुन्थ्यो, यस्तो यस्तो भन्नुहुन्थ्यो है। सो त्यही हो, एक्सपिरियन्स एकदमै बबालै भयो भनौँ न, धेरै धेरै कुराहरू सिक्न पाइयो होइन। त्यही हो,
अब यो रियालिटी सोबाट बाहिरिएकाहरूको लागि म्यान्डेटरी प्रश्न नै हो, तपाईँको फेभरेट को हो र कसले जित्छ भन्ने होइन। योपालि कुन चाहिँ टिमले जित्छ जस्तो लागेको छ? यहाँको फेभरेट अब बाँकी रहेका कन्टेस्टेन्टहरूमध्येमा को हुनुहुन्छ? विजेताको रूपमा कसलाई हेरिरहनु भएको छ यो पटक?
मैले सधैँ पनि भनिरहेको छु होइन, मलाई त्यो यसले जित्नुपर्छ, उहाँले जित्नुपर्छ, उहाँलाई जितायो हुन्थ्यो भन्ने चाहिँ लाग्दैन। सबैले अब सबैजना एकदम ट्यालेन्ट हुनुहुन्छ, उहाँहरू टप 10मा हुनुहुन्छ अहिले होइन, सबैजना एकदम ट्यालेन्ट हुनुहुन्छ होइन, एज अ राम्रो हुनुहुन्छ र त त्यहाँसम्म त्यहाँनिर पुग्नु भएको छ है।
कस्तो डिप्लोमेटिक एन्सर दिनुभयो है।
यसो जसले जिते पनि यसले जित्नुपर्छ भन्ने छैन मलाई, सबैजना फेभरेट हो, सबैजना राम्रै हुनुहुन्छ, म कसैलाई नराम्रो भन्दिनँ।
फेभरेट कोही छैन, सबै फेभरेट। धरानका मान्छेहरू यस्तो डिप्लोमेटिक त हुँदैन थिए।
उहाँहरूलाई धरान खै अब होला, म छुट्टै खालको पऱ्यो कि त्यसो भए।
अनि तपाईँ, मैले जति हेरेँ तपाईँलाई, तपाईँ रुँदै बाहिर पनि हँसाउनको लागि एकदमै धेरै माहिर हुनुहुन्छ होइन?
हजुर मैले बुझिसकेँ, हजुरले मलाई क्यारिकेचर गर्नु लाउनु भयो, मैले थाहा पाइसकेँ क्या हजुरले साँच्चै।
तपाईँले धेरैजनाको गर्नुहुन्छ, म धेरै लाउँदिनँ, तर तपाईँ आफ्नै लागि टप 3 सेलेक्ट गर्नुहोस् जसको म गर्छु भनेर। 3जनाको चाहिँ गरिदिनुहोस् मेरो लागि होइन। के हुन सक्ला 3जना मान्छेहरूले मलाई भेट्दा अथवा जेनिसलाई स्वयंलाई भेट्दाखेरि के कन्भर्सेसन गर्छन् होला?
तिनजना भन्नुपर्दाखेरि अब
सुरु एक एक गर्दै जाउँ न, पहिला कसको गर्नुहुन्छ?
पहिला प्राइम मिनिस्टर हाम्रो केपी ओलीबाट सुरु गरौँ होइन, पूर्व प्रधानमन्त्री खै अब के हुनुहुन्थ्यो, मलाई त त्यो राजनीतिक कुराहरू त्यस्तो थाहा हुँदैन कि, अब उहाँको बोल्नुपर्ने है।
पूर्व प्रधानमन्त्री।
मलाई ताजुब लाग्छ, अचम्म लाग्छ। हुन त नेपाली जनताले केपी ओली कुर्सीदेखि चिप्ले भन्ने कुरा बुझिसकेका छ। आज कुर्सी छोडेर एमएनएम भन्ने च्यानलमा इन्टरभ्यू दिनु पाउँदा ज्यादा खुसी लागिरहेछ।
धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय पूर्व प्रधानमन्त्रीज्यू, अन्तर्वार्ता लिने अवसर दिनुभयो, धेरै धेरै धन्यवाद।
ठिक छ।
सेकेन्ड
फुलन्तीको आमा है त।
उमेशजी।
हजुर उमेशजी, सधैँ भनिरहेको छु बिग्रियो भने फेरि त्यहाँ लुङ्गी उछालेर नहान्नु होला। अलिक गाह्रो छ उहाँको है।
ल्यो सेवा सेमुना झोले जोशी जस्ता खै के के जाति भन्छ, जम्मैलाई सम्झेको छु। धेरैभन्दा धेरै सपोर्ट गर्नु है। के गर्नु, यस्तै रहेछ जिन्दगानी, कहिले घाम कहिले पानी। अलक्षिणा पानी भन्दाखेरि जम्मै पानी पर विद्या आउनु होला है। ठुले कान्छा ठिक छ, अब रमाइलो रमाइलो कुरा गर्दै जाउँ है।
हस् हुन्छ, तर लुङ्गी चाहिँ यो पटक अलिक मिलेन छ, के भयो, जानिएन लगाउन?
यो लुङ्गी आँखा देख्दैन रहेछ होला चिना कट्टु हौ के साह्रो।
भयो है।
ओके ल थर्ड अब प्लिज।
थर्ड कसको गरौँ त अब? शेरबहादुर देउवाको है त थोरै।
अहिलेको प्रधानमन्त्री।
अहिलेको प्रधानमन्त्री हुनुहुँदो रहेछ होइन, बधाई छ हजुरलाई। उहाँलाई चाहिँ
है अब के भयो, जेबाट आऊ त्योबाट फल्छ, कुर्सीमा बसिहाल्छ, केबाट फल्छ? अब के अब छोडेर गयो के अब म बस्नु भइहाल्यो।
धन्यवाद, त्यति नै है उहाँको चाहिँ।
बुझिनँ मैले।
ए बाबा, म बोलेको मै बुझेँ, तिमी कसरी बुझ्छौ त बा?
Thank you Jenis, thank you so much. यस्तो प्रतिभा छ तपाईँमा, चाहे गाउनमा होस् चाहे क्यारिकेचरमा गर्नुहोस्, अब अरू त देखेको छैन के के गर्नुहुन्छ तपाईँको प्रतिभा होइन, त्यही दुइटा मात्रै देखाएको छ अहिलेसम्म। यसलाई कन्टिन्युटी गर्नु होला, अरू केही लुकेका छन् भने त्यसलाई लुकाएरै भए पनि कन्टिन्युटी दिइराख्नु होला त्यो प्रतिभालाई पनि होइन। अबको योजना, अबको यात्रा, सङ्गीतप्रतिको अबको निष्ठा, अबको आस्था के छ?
अबको त्यही हो, आफूले सक्ने गीतहरू निकाल्नेछु, आफ्नो ओरिजिनल पनि निकाल्नेछु छिट्टै नै होइन, छिट्टै नै गीत आउँदैछ। मेरो केन्द्र मोसन पिक्चरसँग चाहिँ 3टा गीत फिक्स भइसकेको छ है। सो चाँडै नै आउँदैछ, सबैजनाले एकदम धेरै माया गरिदिनु होला। मलाई the voice of Nepal को लागि चाहिँ एकदम धेरै भोट गरेर यति धेरै घाम पानी नभनी मेरो लागि एकदम धेरै सपोर्ट गर्नुभएको थियो, भोट गरिदिनु भएको थियो। सो म्युजिकमा त्यसरी नै म अगाडि बढी नै रहनेछु, सदाबार गीत सङ्गीतमै देख्नुहुनेछ होइन। सकेसम्म राम्रो गीत ल्याउने कोसिस गर्छु बजारमा, त्यही भन्न चाहन्छु।
सङ्गीतमा सङ्घर्ष गर्न कति सहज रहेछ?
सङ्गीतमा सङ्घर्ष गर्नु अब आफ्नो तरिकाको हुन्छ होइन। मलाई चाहिँ एकदमै गाह्रो पनि छ, अब मलाई चाहिँ गाह्रै भयो भनौँ, किनभने हर कुराहरू सबै कुराहरू खानु बस्नुदेखि लिएर लाउनु हिँड्नु सब आफूले गर्नु पर्थ्यो है। सो सङ्गीतले मात्र नपुगेर अरू केही पनि गर्नु पर्थ्यो।
जस्तै
जस्तै मतलब कम्पिटिसनहरू, के के कम्पिटिसनहरू अनि जस कामहरू अब अलिअलि हुन्छ नि, सबै कुरा नखोलौँ होइन, धेरै कुराहरू हुन्छ जसले दुःख गर्नुभएको छ सबैले बुझि नै हाल्नुहुन्छ। सङ्गीतमा सङ्घर्ष एकदमै धेरै गर्नुपर्छ होइन। अब लकको पनि कुरा हुन्छ, मान्छे कति लक्की अनलक्की होइन, त्यही जस्तो लाग्छ मलाई चाहिँ। अब त्यही हो,
दुःख सबैले गर्नुपर्छ। तपाईँसँग मैले जति कन्भर्सेसन गरेँ होइन, मलाई एउटा मात्रै कुरा भन्न मन लाग्यो अनि अन्तर्वार्ता टुङ्ग्याउन मन लाग्यो। हरेक मान्छेको जीवनमा उतार चढाव हुन्छ, हरेक मान्छेहरू टुट्छन्, त्यसपछि फेरि जुट्छन्, फेरि जोडिन्छन् होइन, फेरि कमजोर हुन्छन्, फेरि आँट लिन्छन् र दरिलो बन्छन् होइन। जीवनको उतार चढाव नै त्यही नै हो होइन। तपाईँ सुखै मात्रै पाउनुभयो अथवा दुःखै मात्रै पाउनुभयो भने जीवन कहिल्यै जीवन पूर्ण हुँदैन होइन। सबैको जीवनमा सुख अनि दुःख हुन्छ। तपाईँले दुःख भोग्ने जति भोगिसक्नुभयो, अनुभव गर्ने जति गरिसक्नुभयो, अबका दिनहरूमा तपाईँ जस्तो राम्रो प्रतिभा भएको सिङ्गरहरू सङ्गीतको उचाइमा धेरै माथि पुगेको देख्न पाऊँ। तपाईँले अघि भन्नुभयो नयाँ आफ्नो ओरिजिनलहरू आउने तयारीमा छन् भन्नुभयो, त्यसको लागि शुभकामना। तपाईँको ओरिजिनल ननिक्लिकन यसरी गफ गर्न पाएँ, अर्को पटक गफ गर्दाखेरि तपाईँको ओरिजिनल त्यो पनि सुपर डुपर हिट बने पछाडि अन्तर्वार्ता लिन पाऊँ।
छिटै नै आउँदैछ।
सुरुवातमा अन्तर्वार्ता लिएका छौँ, तपाईँ र तपाईँको मेहनतलाई यति मात्रै भन्छु कि चाँडै नै सुपरस्टार भएर पनि अन्तर्वार्ता लिन पाऊँ, यति मात्रै कामना छ। तपाईँको दर्शकलाई के भन्न मन छ अन्त्यमा?
त्यस्तो सुपरस्टार हुनु छैन मलाई होइन, सबैजनाले मलाई माया गरि नै राख्नुभएको छ है, अझै माया गरिदिनु होला। अनि त्यही हो, लाइफमा कहिले रुनु कहिले हाँस्नु, कहिले होइन एकदम दुखी भएर एक्लै कोठामा थुनिएर रुनु, कराउनु, चिच्याउनु, त्यही हो जिन्दगी, त्यसैमा मजा छ क्या। सो आफूले आफूलाई एकदम धेरै स्ट्रङ बनाएर लानुहोस्, आफूले आफूलाई पहिले माया गर्नुहोस् होइन, आफूले आफूलाई यति धेरै हुन्छ नि, यति धेरै उयो गर्नुहोस् नि, आफूले आफूलाई विश्वास गर्नुहोस्, आफूले आफूलाई होइन। सो त्यही भन्न चाहन्छु। अबको आउने दिनमा गीतहरू छिटै आउनेछ होइन। धेरैजनाले भन्नुहुन्थ्यो अब फेसबुकमा यसरी बोलेन यस्तो उस्तो भनेर, मैले दुईचोटि मैले भनेको छु होइन। अनि त्यही नराम्रो नसोच्नु होला, अब मनमा लागेको कुरा म चाहिँ भित्र लुकाउनु मन पर्दैन होइन, मनको कुराहरू सबै पोखिदिन्छु म चाहिँ। अब त्यसमा कति बोल्दाखेरि कमी कमजोरी हुन सक्छ है, त्यसमा नराम्रो नसोचिदिनु होला, सधैँ सपोर्ट गर्नु होला, माया गरिराख्नु होला, यही भन्छु।
Thank you Jenis, thank you so much.
हजुर धन्यवाद। अनि हजुरको एमएनएम नेपाल होल फ्यामिलीलाई धेरै धेरै धन्यवाद, आज हजुरहरूसँग कुरा गर्न पाएँ होइन। So thank you so much.
Thank you Jenis.
हजुर धेरै धेरै धन्यवाद।